इटहरीका मेयर द्वारिकालाल चौधरीले पत्रकार कुट्ने धम्की दिएकै दिन सुनसरीमा एकजना पत्रकारमाथि साङ्घातिक आक्रमण भएको छ। 5-6 जनाको एक समूहले पत्रकार दिलबहादुर राईमाथि आक्रमण गरेको हो। इटहरीका मेयर चौधरीले पत्रकार विराट अनुपमलाई आक्रमण गर्ने सुपारी दिइसकेको धम्की दिएकै दिन पत्रकार दिलबहादुर राईमाथि गैराती कार्यकक्षमा काम गरिरहेकै अवस्थामा निर्घात कुटपिट भएको हो। कुटपिटबाट राईको टाउकोमा गहिरो चोट लागेपछि राति नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेर उपचार गरिएको थियो। टाउकोमा 6 टाँका लगाएर उनलाई घर पठाइएको अस्पतालले जनाएको छ। राईमाथि कुटपिट गरेको आशंकामा धरानका फुर्बा शेर्पालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज नेउपानेका अनुसार शेर्पासँग लिएको बयानका आधारमा अरू आक्रमणकारीहरूको खोजी भइरहेको छ। खुलेआम पत्रकारलाई कुट्ने धम्की दिएको भन्दै अहिले इटहरीका मेयर द्वारिकालाल चौधरीको आलोचना भइरहेको छ। पत्रकार विराट अनुपमको फेसबुक पोस्टमा मेयर चौधरीले चाटुकार पत्रकार भनेर कमेन्ट गरेपछि यसबारे अनुपमले बुझ्न खोज्दा मेयर चौधरीले नाकको हड्डी भाँच्ने धम्की दिएका थिए।
तिम्रो नाकको हड्डी भाँच्नलाई मैले 1 करोड छुट्याइराखेको छु, बुझ्यौ?
ए हजुर हजुर हजुर।
तिम्रो नाकको हड्डी भाँच्नलाई एउटा घडेरी छुट्याएको छु। तिम्रो नाकको हड्डी भाँचेर होइन, बुझ्यौ?
ए ल, मैले लेख्न चाहिँ के, मैले चाहिँ के लेखेँ सर?
ओपन वार भयो, ओपन वार भयो। तिम्रो नाकको हड्डी भाँच्नलाई एउटा घडेरी छुट्याएको छु।
मैले के लेखेँ मेयर साहब, ल भन्नु न, मैले लेखेको चाहिँ के त? हेलो,
तेरो नाकको हड्डी भाँच्न मात्रै बाँकी छ।
होइन मेयर साहब, त्यसरी तपाईँले फेसबुकमा जे पाए त्यही त लेख्नु मिलेन नि।
तेरो नाकको हड्डी भाँच्न मात्रै बाँकी छ कि अब म गुन्डागर्दीमै उत्रेँ।
होइन, म मेरो नाक भाँच्ने
तेरो नाकको हड्डी मात्रै भाँच्न बाँकी छ। नाकको हड्डी भाँच्न त देखो के परशुराम बस्नेतलाई।
होइन, होइन, मैले के नाकको हड्डी भाँच्ने काम के गरेँ मैले?
तेरो नाकको हड्डी म भाँचेर अनि मात्रै मलाई सन्तोष हुन्छ भाइ।
पत्रकार अनुपमका अनुसार मेयरले अब तिम्रो नाकको हड्डी भाँच्न मात्रै बाँकी छ भन्दै धम्क्याएको बताए। मेयर चौधरीले पत्रकार अनुपमको स्ट्याटसमाथि कमेन्ट लेख्दै अब तिम्रो पालो लेखेका थिए। एक जिम्मेवार पदमा रहेका जनप्रतिनिधिबाट खुलेआम रूपमा पत्रकार कुट्ने गुण्डा गर्दीवाला धम्की आएपछि जिल्लाका पत्रकारहरूले असुरक्षित महसुस गरिरहेका छन्। मेयरले धम्की दिएको दिन पत्रकारमाथिको साङ्घातिक आक्रमणले असुरक्षित महसुस गर्दै पत्रकार महासंघ सुनसरी शाखाले मिसन टोली समेत बनाएको छ। जिल्लामा रहेका विभिन्न राजनैतिक दलका नेताहरूले पनि पत्रकारलाई कुट्न मेयरले दिएको गुण्डा गर्दीवाला धम्कीलाई लिएर आलोचना गरिरहेका छन्। नेकपा मोरङ जिल्ला कमिटी सदस्य परशुराम बस्नेतले पत्रकारमाथि धम्की दिने र आफ्नो नाम जोडेर सुपारी दिएको छु भन्ने इटहरीका मेयर द्वारिकालाल चौधरीलाई बर्खास्त गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले आफ्नो फेसबुक वालमा एक स्ट्याटस लेख्दै मेयर चौधरीको मानसिक सन्तुलन ठिक नभएकोले उचित उपचार र विकल्पको बाटो रोज्नुपर्ने जिकिर गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सामाजिक सञ्जाल र केही मिडियामा इटहरीका मेयर साहबले मेरोसम्म नाम जोडेर पत्रकार मित्रलाई धम्क्याएको घटनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यदि मेरो साइनो सम्बन्ध बेगर नै नाम जोडेर पत्रकारलाई धम्क्याउने काम मेयर साहबले गरेको हो भने उहाँको मानसिक सन्तुलन गुमेको हुनुपर्छ। यस्ता अराजक जनप्रतिनिधिलाई राज्य र पार्टी दुवैबाट कारबाही गरी बर्खास्त समेत गर्न जोरदार माग गर्दछु। पत्रकारको नाक भाँच्ने अभिव्यक्ति दिएपछि झनै विवादमा आएका इटहरी उपमहानगरपालिकाका मेयर चौधरीलाई क्षमा याचना गर्न नेकपाका नेताहरूले समेत सुझाव दिएका छन्। चौधरीको भ्रष्टाचार विरोधी मान्यतामा शङ्का गर्ने कुनै ठाउँ नभए पनि पदीय मर्यादा अनुकूल अभिव्यक्ति नदिएको भन्दै नेकपाका स्थायी कमिटी सदस्यहरू शङ्कर पोखरेल र योगेश भट्टराईले क्षमा याचना गर्न आग्रह गरेका हुन्। चौधरीले आफू विरुद्ध नियोजित रूपमा केही पत्रकार लागेको र उनीहरूको नाकको डाँडी भाँच्न 1 करोड रुपैयाँ र एउटा घडेरी छुट्याएको बताएका थिए। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 5 नम्बर प्रदेशका मुख्यमन्त्री समेत रहेका पोखरेल र नेता भट्टराईले उनलाई नेकपाले अवलम्बन गरेको नीति, सिद्धान्त र पदीय गरिमा विपरीत बोलेको भन्दै सच्याउन निर्देशन दिएका हुन्।